उहाँ चाहिँ को प्रसादजी चाहिँ?
खै छोरा जस्तो लाग्छ।
तपाईँहरू?
माइती चेलीको भेट छैन, आमा छोरा भेट छैन, श्रमदानमै मेयर हर्क साम्पाङज्यूको श्रम
अँ, ओहो।
मान्छे के गर्दैछ भने हेर्नु आएको यस्तो गर्दो रहेछ।
अभियानमै।
उता खै काम गरेको धेरै नै होलो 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 मात्रै गरेको हेर्छु। उता जान्छ होलो होलो, उता जान्छ होलो होलो।
हजुर। अलि काम गर्ने स्टाइलहरू हेर्दा चाहिँ गाउँघरमा पहिले पनि त पर्मको कुरा हुन्थ्यो होइन, पर्म लगाइन्थ्यो,
हजुर, कोदो रोप्नुभयो त्यस्तै गरेर त्यस्तै लाग्यो आज त।
त्यस्तै लाग्यो है।
तर त्योभन्दा त यहाँ त भव्य।
धेरै निमार्ण।
हजुर।
श्रमपिता हर्क साम्पाङ भनेर लेखेको देख्छु।
हर्क साम्पाङ। अँ, हजुर।
अनि धरानको बासिन्दा भएको हैसियतले गर्व पनि लाग्छ क्या।
हामी गाउँमा चाहिँ यो यस्तै श्रमदानबाटै गाउँभरिका मान्छे जम्मा भएर यो बर्खापछि चाहिँ हामी यो दसैँ तिहारको लागि भनेर बाटो खन्थ्यौँ क्या।
ए अँ,
सबै बाटो त यस्तै खुल्ची बनाउँथ्यो नि त।
हजुर
यसबाट एउटा विकासको लहर पनि आउँछ होइन। विदेशबाट हामीले बजेट मागिरहनु पर्ने आवश्यकता पनि त्यति पर्दैन।
हजुर। ल दर्शकहरू, यहाँ यो जुन यसरी मार्गमा धमाधम अहिले यहाँ ग्यामी लाउने काम भइरहेको छ। यहाँ बिहानदेखि नै प्रयास गरेको, पानी परेर अघि बाढी आएर पनि चाहिँ अवरोध पुग्यो र अहिले आकाश खुल्यो, वर्षा रोकिएको छ र एकदमै भिड, स्थानीयवासी श्रमदाताहरू सबै हुनुहुन्छ। र यहाँनिर म एकजना बोजू देखिरहेको छु आमा, र हाम्रो प्रसादजी पनि छेउमा हुनुहुन्छ। नमस्ते दुवैजनालाई, आमालाई पनि नमस्कार।
नमस्कार।
नानी
हजुर, कहाँबाट आउनुभयो?
हामी भोजपुरबाट
भोजपुर। कुन ठाउँ?
यहाँ बस्न नाइ,
डुङमाना,
डुङमा।
यता बस्न,
ए, डुङमानाबाट।
डुङमाना। हजुर,
ए, कसरी यहाँ आइपुग्नुभयो त आज?
यहाँ बस।
होइन झरेको त निकै दिन भयो।
हजुर
हामी घर छेउबाटै गाडीमा चढ्छौँ र अनि महिना महिनी झर्छौँ, त्यहाँदेखि
आमा मेरो
हजुर।
गाडीमै आउँछौँ।
ए, यता हुनुहुन्छ।
अनि त्यहाँदेखि यतै थियौँ कि, अनि त्यहाँदेखि यसो हेर्नु यहाँ नजिकै छ भनेर
हजुर। र हाम्रो प्रसादजी चाहिँ तपाईँको को हुनुहुन्छ? उहाँ चाहिँ को प्रसादजी चाहिँ?
खै छोरा जस्तो लाग्छ।
आमा झुक्कियो क्या, आमा छोराको भेटै छैन क्या।
ए, तपाईँको मम्मी आमा?
म कुदिएको छु, कुदिएको छु अभियानमा होइन,
ए हजुर।
यति नै हो मेरो छोराको नाममा, यति नै हो।
अँ अँ, ए एक्लो छोरा हो।
एक्लो छोरा हो।
ए
फिल्ममा भने जस्तो एक्लो छोरा भन्छ नि, त्यस्तै नै क्या।
अँ, हजुर। अँ, भेट आमा छोराको।
भेटघाट छैन क्या। श्रमदानमा भेट भएको आमा छोरा। अब
हजुर।
ल हेर।
बिहान म कुदेको कुदे, ए मेरो ठुली दिदी, ए दिदी यता
हजुर। ए, भनेपछि पुरै परिवार हुनुहुन्छ?
परिवार आज श्रमदान आएको क्या, यता आऊ नानी।
ए ल, को को यहाँ परिचय गराउनु पर्यो प्रसाद सरले?
म
ल, उहाँ चाहिँ?
यहाँ मेरो ठुली दिदी सुजता मेरा भयो, मेरो माइली बहिनी कान्छी बहिनी चाहिँ छुटेछ।
हजुर हजुर। अँ हजुर। अँ
अनि आज सबै परिवारै आएको छौँ श्रमदानमा।
माइली छोरी सुस्मिता, उसको ठुलो
हजुर
त्यो सुस्मिता भयो, यता दुर्गा बहिनी त चिनिहाल्नुभयो,
छोरी सुजाता।
हजुर।
मेरो आमा, मेरो ठुली दिदी भोजपुर आएको श्रमदान गर्नु।
अँ, श्रमदान गर्नै आउनुभयो है तपाईँहरू?
अब माइती चेलीको भेट छैन, आमा छोरा भेट छैन, श्रमदानमै मेयर हर्क साम्पाङज्यूको श्रम
अँ, ओहो।
मान्छे के गर्दैछ भने हेर्नु आएको यस्तो गर्दो रहेछ।
अभियानमै साँच्चै नै भेट छैन, भेटै छैन।
होइन, ढुङ्गा पो बोक्दो रहेछ है यहाँ आएर त।
होइन, यो पनि त राम्रै कुरा हो नि।
सबैजना भएन पनि भयो।
हजुर हो।
त्यो चाहिँ माइली हो।
हजुर।
तँ आइज।
ए
अर्को मेरो काका छोरा, हामी आज श्रमदानै आएको छौँ।
काकाको
हजुर।
यता काका छोरी
छोरी।
ए, काकाको छोरी। ओहो, ल कति रमाइलो भयो आज त है।
समुद्रे सबै परिवार आएको छौँ हामी त।
यो श्रमको मेला उहिले पनि त मेलापातमा भेटघाट हुन्थ्यो अरे अर्को गाउँको आफन्तहरूसँग होइन आमा?
हजुर
आज छोरोसँग यहीँ श्रमदानमा भेट भयो।
हजुर,
कस्तो लाग्यो त हजुरलाई अनि?
म चाहिँ
राम्रो हो, राम्रो हो,
चुप बोल्नु नाना।
हजुर। आहा।
राम्रो हो नि।
हजुर।
यस्तो यस्तो अब
छोरो के गर्दै रहेछ भनेर हेर्न मन लागेको थियो है।
हजुर। तर उता खै काम गरेको धेरै नै होलो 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 मात्रै गरेको हेर्छु।
आहा।
उता जान्छ होलो होलो, उता जान्छ होलो होलो।
हजुर। लिडर हो नि त, नेता नेतृत्वले चाहिँ।
ढुङ्गो बोक्दैछ पसिना फुटाएर उता होलो होलो।
हजुर। अह, होइन त्यो भिडलाई चाहिँ होइन सबैलाई काम लगाउनु पर्यो होइन, यसो गर्नुहोस् उसो गर्नुहोस् पनि भन्नु पर्यो नि त। ए, अनि दिदी अब पहाडबाट यता झर्दाखेरि होइन, अब आज यो जुन कामहरू देख्नु पनि कस्तो लाग्यो त? उतैको याद आयो?
एकदम राम्रो लाग्यो। यसरी अब
हजुर हजुर हजुर
राम्रो लाग्यो नि मलाई त। अब धेरैजना जम्मा हुँदा कोही
अहिले त चल्नु नै नसकिने।
हजुर
नाचिराखेको, कोही गीत गाइराखेको, कोही होइन गफ गरिराखेको राम्रो लाग्यो मलाई, एकदम राम्रो।
हजुर। अँ, अहिले यसो हेर्दाखेरि यो काम गर्ने स्टाइलहरू हेर्दा चाहिँ गाउँघरमा पहिले पनि त पर्मको कुरा हुन्थ्यो होइन, पर्म लगाइन्थ्यो,
हजुर, कोदो रोप्नुभयो त्यस्तै गरेर त्यस्तै लाग्यो आज त।
त्यस्तै लाग्यो है।
तर त्योभन्दा त यहाँ त भव्य
धेरै निमार्ण,
हजुर।
राम्रो नि।
अँ,
हाम्रो पहाडमा त त्यो यसो अलिअलि अलिअलि
दुई चार घरको हुन्छ भेला हुने
धेरैजना
दुई चार
होइन।
होइन,
घरको हो।
अँ, तर आज चाहिँ भव्य लाग्यो हजुरलाई।
थोरै थोरै।
हो, आशिर पुछा रहेछ, हिँडेर नपुगिने माथि र पानीले गर्दा त धेरै सुकिसकेछ नि त जनहरू।
अँ, हजुर। हो हो।
नभए त अब तलबाट आँखाले नभ्याउने थियो नि अघि।
हजुर हो। अनि हाम्रो यहाँ धरानको मेयरज्यूको बारेमा सुनिराख्नै भएको होला हजुरले, हर्क साम्पाङको बारेमा के?
हजुर हजुर।
सुनि नै राखेको, अहिले प्रत्यक्ष देखिएको नि।
हजुर, प्रत्यक्ष देख्यो।
यसो मोबाइलमा त हेर्दै थियौँ।
तर अघि त मैले हेरेँ त, फेरि हेरेँ भने चिन्दिनँ त।
ए हजुर, सबै उस्तै देखिन्छ यहाँ हेर्दाखेरि होइन?
अनि त नानी
यता दिदीले भन्दै हुन्थ्यो मोबाइलमा हेरिरहेको, प्रत्यक्ष आज देखियो।
हजुर, अहिले प्रत्यक्ष हेर्नु
अनि मोबाइलमा देख्दा र यहाँ आज प्रत्यक्ष देख्दा के फरक लाग्यो, कस्तो लाग्यो?
ठिकै लाग्यो।
हजुर।
मोबाइल हेरे जस्तै हुनुहुँदो रहेछ उहाँ।
मोबाइलमा चाहिँ टोपी थियो होला, आज टोपी थिएन, साह्रै चिने चिने जस्तो पनि भएन।
ए हजुर। ए हजुर। हजुर, ल खुसी लाग्यो आमा दिदी, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद, दुई शब्द बोल्नु दिनुभएकोमा धेरै धन्यवाद।
हजुर हजुर
यसो रमाइलो पनि भयो होइन, र फेरि पनि यस्तै बोल्ने मौकाहरू मिलोस् होइन।
हजुर। हजुर, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, हाम्रो प्रसादजीको आमा दिदीहरू आउनुभएको रहेछ भोजपुरबाट, र उहाँहरूसँग पनि एकछिन भलाकुसारी गऱ्यौँ। दर्शक महानुभावहरू, यहाँ हतुवागढी 8 लेखेको टी सर्ट लगाइराख्नु भएको छ। नमस्ते, तपाईँ हतुवागढीबाट? अनि हतुवागढीको टी सर्ट छ र नि?
मेरो घर त्यही हो, म चाहिँ यता धरान 10मा बस्छु।
हजुर। ए धरान दसैँ बस्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि? ए पढ्न आउनुभएको?
हजुर,
ए भोजपुरबाट। के छ अनि आज कति भयो यो यसरी श्रमदानमा आउन थाल्नुभएको?
मेरो फर्स्ट डे।
ए पहिलोपटक।
हजुर,
आहा, कस्तो लाग्यो त?
रमाइलो मजा, टाइम गएको थाहा भएन,
हजुर,
रमाइलो भइरहेछ।
रमाइलो भयो है।
हजुर
अब यसो यहाँ हेर्दाखेरि मेयर पनि ढुङ्गा बोकिराखेको देख्नुभयो होला।
हजुर, मेयर जस्तै नलाग्ने कि हाम्रो मेयर साहब चाहिँ
हजुर, अब अरूले ढुङ्गे मेयर ढुङ्गे मेयर भनेको सुन्नुहुन्थ्यो, ढुङ्गा बोकेर पनि रहेछ, तर यो ढुङ्गा बोकाइ चाहिँ त्यो अरूले अलिक हेला गरे जसरी भनेको जुन छ नि ढुङ्गे मेयर भनेको, कस्तो लाग्यो त त्यो त्यसो भन्नु र काम गरेर हेर्दा?
होइन, धेरै डिफ्रेन्स हुन्छ नि त्यो त।
हजुर
यहाँ आएर काम गर्नु र बाहिरदेखि हेरेर भन्नु, जज गर्नुमा धेरै फरक हुन्छ।
हजुर हजुर,
हाम्रो उहाँ मात्र होइन नि त, हाम्रो बाहिर देशको धेरै उहरू पनि, नेताहरू पनि त नि आफै खुट्टे कोदालो गर्दै त आफ्नो देशलाई हजुर विकास गराउनु भएको हो नि त।
देश बनाएको। हजुर,
मलाई चाहिँ राम्रो लाग्छ।
पक्कै पनि होइन। अझ तपाईँहरू जस्तो युवाहरू विद्यार्थीहरूले त होइन यसरी नै उत्पादनमा लाग्नु पर्यो, काम गर्नु पर्यो नि त।
साथ सपोर्ट हजुर गर्नुहोस् भन्छु म चाहिँ।
हजुर।
अझै म अझै अब हप्तै पछि आउनेछु।
ल खुसी लाग्यो।
आजदेखि मेरो सुरु भयो।
हजुर, आजबाट सुरु भयो तपाईँको। हस्, ल धेरै धेरै धन्यवाद तपाईँलाई। नाम पनि भनिदिनुहोस् न।
मन्नु राई।
मनु राई।
हजुर, म चाहिँ ल्याङ्ग्वेज सिक्दैछु।
अहिले कहाँ पढ्दै हुनुहुन्छ? ए ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ। हस् ल धन्यवाद।
धन्यवाद।
ल उहाँ पहिलोपटक आउनुभएको रहेछ हतुवागढीबाट, ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ र आज चाहिँ पहिलोपटक यहाँ श्रमदानमा आएको, एकदमै रमाइलो लाग्यो भनेर भन्दै हुनुहुन्छ। र को के भयो अरे बाबु? हर्क साम्पाङ भन्दै थियो, खोइ कहाँ हुनुहुन्छ? ए त्यहाँ हुनुहुन्छ, चिन्छौ? कस्तो लाग्छ त? हजुर राम्रो लाग्छ। अनि उहाँलाई के के गर्नुभयो जस्तो लाग्छ त उहाँले? ल केटाकेटीहरूले पनि यहाँ हर्क साम्पाङ भनेर देखाउँदै हुनुहुन्थ्यो। र यहाँनिर चाहिँ खानेपानीको पाइप छ, त्यो खानेपानीको पाइपले पनि जोगाउनु पर्नेछ। र विशेष गरी यहाँ चाहिँ ग्याबिङ उयो उतापट्टि एकदमै कटान गरिरहेको छ। यो ड्रेनबाट बाढीले कटान गर्यो, कटान गरेर यो बिजुलीको पोल पनि ढाल्न आँटेको छ र यो पोललाई पनि जोगाउनु पर्नेछ। र यहाँ ग्याबिङ अहिले भर्ने काम भइरहेको छ। अहिले यो वर्षा रुक्यो र सबैले खाना खाइसके पछाडिको समयमा अहिले यो फेरि धमाधम यसरी काम सुरु भएको छ श्रमदानको। अहिले श्रमदाताहरू चाहिँ निकै नै धेरै जसो चाहिँ खाना खाए पछाडि अब 2:30 पनि बजिसक्यो, त्यसले गर्दा फर्किनु पनि भयो। बिहान 7-8 बजीदेखि नै उहाँहरू श्रमदानमा आउनुभएको छ र अहिले बाँकी रहेको अन्य स्थानीयवासी र श्रमदाताहरू यसरी धमाधम काम गरिराख्नु भएको छ।
ए के गरे?
गहिरो भयो प्रसादजी, त्यो त गहिरो भयो होला। त्यो पल्लो लेभल भन्दा गहिरो छ है। त्यो पल्लो लेभल भन्दा गहिरो छ, गहिरो छ। यो पल्लो लेभलमा हुन्छ। अघिकै ठिक थियो क्या, अघिकै ठिक थियो। औ चालक भाइ, अघिकै ठिक थियो है, अघिको भन्दा गहिरो भयो। यहाँ त बिग्रियो होला है काम त, काम बिग्रियो होला। त्यो त झरम नझरम त्यो त फेरि भत्किन्छ। यताको परेछ म यताको यता यताको त्यो नखन्दा हुन्थ्यो नि। हो यता, हो यताको।
तपाईँ कहाँबाट हो?
धरान
ए 15बाट आउनु भएको थियो। यो के छ, विगतमा पनि आइराख्नु भएको थियो कि प्रत्येक शनिबारै आइराख्नुहुन्छ?
प्रत्येक शनिबार।
ए के छ त, कस्तो लाग्छ यो अभियानहरू? पक्कै राम्रै लागेर आउनुभयो, तथापि यसले अझ के के फाइदाहरू गरिरहेको छ जस्तो लाग्छ?
यो त समग्र रूपमा भन्दा यो देशको विकासको पूर्वाधार हो क्या, श्रम अभियान भन्नु न।
हजुर।
अनि जुन एउटा मेयर साहबको अभियानलाई हामीले फलोअप गरेर देश विकासमा जुटौँ भनेर आएको हो।
हजुर। पक्कै पनि एउटा विकास, देशलाई विकास गर्ने, समृद्ध बनाउने हो भने यो अभियानलाई निरन्तरता दिनु पर्यो, सबैतिर अपनाउनु पर्यो।
हजुर, यो अब 75 जिल्लामा पनि अब यसरी श्रम अभियानहरू कता कता त मैले देखिरहेको
हजुर। ठाउँ ठाउँ अहिले फेरि सुरुवात जागरण, त्यो के भन्छ नि, पुनर्जागरुक भएको छन् मान्छेहरू।
छु, जागरण भइरहेको। अनि एउटा कता कता यसो पनि हेरिरहन्छु सामाजिक सञ्जालतिर पनि श्रम पिता हर्क साम्पाङ भनेर लेखेको देख्छु।
हर्क साम्पाङ। हजुर।
अनि धरानको बासिन्दा भएको हैसियतले गर्व पनि लाग्छ क्या, रहेछ क्या एउटा श्रम पिता यहाँ धरानमा पनि रहेछ भनेर।
पक्कै पनि।
अनि विशेष त अब यसरी श्रममा जुटिरहँदा कयौँ मान्छेहरूले चाहिँ अब विरोध विश्लेषण के हरेक गर्छ नि, ती मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने विकासका लागि त यसरी विदेशी ऋणबाट चाहिँ विकास हुन सम्भव हुन सक्दैन, हामी श्रम गरेर नै फेरि विकास गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण यी हर्क साम्पाङ या धरान नै जनता, आम जनताले नै दिएको हो जस्तो लाग्छ प्रमाणित।
हजुर। प्रमाणित गरिसकेको छ होइन? हो, विदेशी ऋण किन थोपरिराख्ने होइन, जनता आफै काम गर्ने, जनता आफैले सहयोग गर्ने होइन?
हजुर हजुर
पक्कै पनि। हुन्छ, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
ल
पानीले काम गर्न दिएन।
हजुर। ल हाम्रो केशव सर, मलाई पढाउनु हुने हाम्रो शिक्षक, मेरो एकदमै आदरणीय गुरु हुनुहुन्छ।
हजुर,
श्रमदानमा पोकादेखि नै म देखिरहेको छु तपाईँलाई, आज पनि आउनुभयो। किन आउनु मन लाग्छ यसरी श्रमदानमा?
यो श्रमदानमा विशेष कुरा के छ भने नि, यो अब मैले मेरो इतिहासलाई ल्याउनुपर्छ।
हजुर।
म करिब 5-6 वर्षको थिएँ होला है। यो धरान धनकुटा बाटो पहिले श्रमदानबाट खोलिएको थियो कि खनिएको थियो है, कति मानिसहरूलाई थाहा पनि छैन है।
हजुर। हजुर।
त्यो चाहिँ तपाईँको के थियो भने मेरो घर चाहिँ तपाईँको धनकुटा पाखीवासभन्दा तल हो।
हजुर।
गाउँले मानिसहरू मिलेर त्यो करिब करिब 22-23 सालको कुरा हुनुपर्छ। गाउँलेहरू मिलेर गाउँ गाउँलाई तपाईँको यहाँदेखि यहाँसम्म खन्ने बाटो भनेर चाहिँ जिम्मा दिएको थियो।
ए जिम्मा दिइयो।
त्यतिखेर रहेछ भन्नु पर्यो क्या, म त सानो होइन।
हजुर।
त्यस समयमा मेरो पिताजी चाहिँ तपाईँको चाहिँ 20-22 दिन चाहिँ नि चामल पोको पारेर तपाईँको गुन्द्रुकमा त्यो घिउ मोलेर
हजुर।
एउटा भाँडो र एउटा पन्ती बोकेर उहाँ चाहिँ आउनु भएको थियो क्या। त्यो गाउँभरिका मान्छे हिँड्दा मलाई चाहिँ अब मान्छे हिँड्दै यो रमाइलो म देख्थेँ नि त होइन, बच्चा थिएँ म।
हजुर।
तर पछि म यता धनकुटातिरबाट आउँदाखेरि बाबाले मलाई चाहिँ बाटो देखाउनु हुन्थ्यो, यो बेलारा छैन, त्यो बेलारापट्टिबाट चाहिँ यो साइडबाट चाहिँ हामीले बाटो खनेको हो।
हजुर, बेलारा।
यो चाहिँ पाखीवास हिलैभन्दा अहिले तल मह खोला छ क्या, हामी त्यो बाटो आउँदाखेरि यो ठाउँबाट चाहिँ यसो आउँछ बाटो भन्नुहुन्थ्यो कि।
हजुर।
अनि पछि म चाहिँ नि अब उहाँहरूले खन्नुभएको बाटो भनिसकेपछि त्यो मह खोलाबाट हिँड्न खोज्थेँ म, बनमारा घारी थियो, छिचोल्न सक्दिनँ थियो।
हजुर।
तर त्यो बाटो चाहिँ आउँदो रहेछ उत्तर पानी, उत्तर पानीबाट यो बेलारा हुँदै त्यो आगिसल्ला बेलारा हुँदै त्यो बाटो आएको रहेछ। तम्बरभन्दा माथि चाहिँ उताको जिम्मा रहेछ है।
हजुर।
अब त्यो थियो। त्यसपछि तपाईँको चाहिँ बाबा अब बाहिरै हिँडिराख्ने है। म करिब करिब 7 वर्षतिरको हुनु होला, 8 वर्षतिरको। हामी गाउँमा चाहिँ नि यो यस्तै श्रमदानबाटै गाउँभरिका मान्छे जम्मा भएर यो बर्खापछि चाहिँ हामी यो दसैँ तिहारको लागि भनेर बाटो खन्थ्यौँ क्या।
ए अँ।
सबै बाटो त यस्तै खोल्ची बनाउँथ्यो नि त।
हजुर।
अनि कतिर कतिर सबै खनेर के गरेर बाटो बनाउँदै हिँडिन्थ्यो होइन। एउटा रमाइलो पनि हुन्थ्यो र काम पनि हुँदो रहेछ जस्तो लाग्थ्यो क्या।
सबै मिलेर।
अनि पछि अब अलिक ठुलो भएपछि तपाईँको खेतमा अलिक टाढा टाढा हुन्थ्यो, त्यो खेतमा चाहिँ नि कुलो बनाउन हामी जान्थ्यौँ क्या। भनेपछि अब मैले चाहिँ वास्तवमा जाने त्यो एउटा रमाइलो तरिकाले त्यो गइथ्यो है। तर पछाडि जब यता आइसकेपछि पनि ठाउँ ठाउँमा हामीले चाहिँ नि श्रमदान गरेका छौँ। भालु खोलाबाट पानी आउनको लागि पनि त्यो बाजेघरामा पानी ल्याउन पनि केही श्रमदान हामीले गऱ्यौँ भने त्यतिखेरदेखि चाहिँ अलिकति श्रमदानको महत्त्व बुझेको।
ओहो।
त्यसपछि त यहाँ कुनै कुरा भएन होइन।
अँ अँ।
अब अहिले यो श्रमदानको कुरो आएको हुनाले श्रमदानको कुरो आएको र मेरो त्यो श्रम पहिलेदेखि त्यो गरेको र आफूलाई त्यहाँ रमाइलो पनि लाग्ने, यसबाट काम पनि हुन्छ भन्ने कुरा र मानिसहरूको बिचमा परिचय एकता पनि हुन्छ।
भन। अँ। हो।
त्यस्तो हिसाबले कुराले पनि त्यहाँ ठुल्ठुला कामहरू हुन सक्छन् होइन। भनेपछि करोडौँका कामहरू श्रमदानबाट सम्पन्न हुन्छन् है।
अँ।
त्यो एउटा कुरा। अर्को कुरा तपाईँको अब त्यो किंवदन्ती आएको हो कि साँच्चै हो, अब त्यो भालु खोलाको पानी ब्रिटिसले पनि नसकेको, हेलिकप्टरले सकेको, कोकाको पानी नसकेको होइन, नसकेर ऊ भालु खोला गएको भन्ने कुरा पनि होइन।
भालु कि कोकाको? कोकाको, हजुर। हो। अँ।
तर अब त्यो कोकामा पनि म सुरुमा 2 हप्ता थिइनँ होला, त्यसपछि त करिब करिब म निरन्तरै गएको थिएँ होइन, निरन्तरै गएँ।
निरन्तरै जानुभयो हो।
अब त्यसबाट पनि अब त्यो सफल भएको देखेपछि चाहिँ होइन, सफल भयो त्यहाँ, सफल भएपछि हुन्छ कि हुँदैन भन्ने एउटा कौतूहलता हुँदो रहेछ क्या।
अँ।
मान्छेले के भन्छन् सफल भएन भने फेरि बढी गएको भने भइहाल्छ यहाँ होइन।
अँ। अँ।
तर त्यो सफल भइसकेपछि अलिकति हौसला पनि आउँदै गयो होइन।
अँ।
पछाडि अहिले हाम्रो कोका 2मा पनि संलग्न भएँ म त्यहाँ होइन। त्यसैले अब यो चाहिँ मानिसहरू जम्मा भएर गरियो भने आफ्नो ठाउँमा आफैले गर्दाखेरि श्रमबाट गरियो भने, जस्तो अब यहाँ आज यो टोलमा चाहिँ नि यो भएको छ भने अस्ति त सबै बगाएको भनेर चाहिँ नि हेर्न मात्रै आउनु भएको थियो होला होइन।
अँ। अँ। अँ।
अहिले त तपाईँको के छ भने यहाँको मान्छेलाई त पीडा थियो नि त।
हो।
अब अहिले यो काम गर्न त यहाँको यो समुदायका मानिसहरू पनि, यो टोलका मानिसहरू पनि सबै भेला हुनुभएको छ।
अँ।
सबै भेला भएर आफ्नो ठाउँमा आफैले यो बाढीले जुन पीडित हुनुभएको छ उहाँहरू अहिले यो बाढी नियन्त्रण गर्नको लागि, यो बाटो बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ भने अब धरानबाट, धरान बाहिरबाट धेरै मानिसहरू आउनु भएको छ होइन। त्यो श्रमदान हो, यसबाट विकास पनि हुन्छ, टोल समाजको पनि विकास हुन्छ, तपाईँको सहरको विकास हुन्छ, देशकै विकास गर्न सकिन्छ।
अँ।
श्रमदानलाई हरेक ठाउँमा देशका विभिन्न क्षेत्रमा हामीले सञ्चालन गर्न सक्यौँ, पुर्याउन सक्यौँ भने त्यसबाट एउटा विकासको लहर पनि आउँछ होइन। विदेशबाट हामीले बजेट मागिरहनु पर्ने आवश्यकता पनि त्यति पर्दैन, किनभने यहाँ हामीले जन लगायौँ होइन, लेबर मिस्त्री हामीले लगाउन थाल्यौँ भने धेरै पैसा खर्च हुन्छ होइन।
अँ।
साधन त हामीसँग छँदैछ, ती बालुवा गिटी के के हुन् ती सबै चिज हामीसँग छँदैछन्।
अँ।
घर चाहिने हामीलाई रड चाहिने हो, सिमेन्ट चाहिने हो, त्यस्ता चिज मात्रै नै हामीले किन्नुपर्ने आवश्यकता हुन्छ।
अँ। पक्कै पनि
त्यसले गर्दा कम खर्चमा ठुल्ठुला कामहरू, आयोजनाहरू पनि सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा सानो सानो विचार है।
गर्न सकिन्छ। अँ। हजुर, एकदमै एकदम सही हो।
यो नेपालभरिमा म एउटा सानो मान्छे हुँ है, त्यो सानो मान्छेको सानो विचार मात्रै हो।
ओहो।
अब कतिपयलाई अब मेरो विचार मन नपर्न पनि सक्छ होइन।
नपर्न पनि सक्छ होइन। हो।
अब यो त भोलि चाहिँ निस्किहाल्छ बाहिर कुरा, बाहिर निस्किसकेपछि मन नपर्न पनि सक्छ यो कुरा है।
अँ। हजुर हजुर। अँ।
तर के हो भने यो यस्तै साना साना विचारहरू सबै मिल्न मिल्यो भने ठुल्ठुला कामहरू, विकास निर्माणका कामहरू गर्न सकिन्छ। हजुर।
हस्, धन्यवाद सर। हस्, प्रसाद सर, त्यो अन्तिममा म त्यहाँ बस्न पाइनँ होइन, लास्टमा कतिवटा गरियो
हजुर, पानी रहेपछि पानी चाहिँ 6 लास्टमा ज्यादा लाग्यो त सर, 7वटा लाग्यो।
है पानी रहेपछि?
हजुर, पानी रहेपछि 7 3 9वटा लाग्यो।
त्यो जुन 22 नम्बर त्यो बिजुलीको पोल थियो नि, त्यो अगाडि भरियो।
ए त्यो भरियो नि, त्यो पानी भत्किएको थियो नि।
सुरुमा जहाँ भाग्नु परेको थियो जहाँबाट।
हजुर 6वटा त्यहाँ, हजुर हजुर त्यहाँ 6वटा लाग्यो।
हजुर, 24 नम्बरमा तल।
तल फेरि त्यसको तलतिर 1324 नम्बरमा एउटा, माथि 3टा फेरि लाग्यो नि।
हजुर। ए भनेपछि त अन्तिम अन्तिममा चाहिँ झन् बृहत भयो।
अलिक अन्तिममा जोडतोड गर्यो, किन पानीले पनि मौसमले साथ दिएको सर।
हो हो।
अन्तिममा चाहिँ आउटपुट राम्रो भयो हाम्रो, किन कति श्रमदाताज्यूहरू त अब धेरै टाढाबाट कोही आएको थियो होइन, अब कोही घरेसी कामहरू अब बेलुका खाना पाउने हुन्छन् होइन।
आउनु भएको थियो। हो।
हाम्रो 3 बजीदेखि चाहिँ एकदम हार्ड टफ काम भयो हाम्रो।
हो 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 हो। दिउँसो पनि धेरै हुन्थ्यो तर पानी एकदम है डिस्टर्ब गर्यो वर्षाले।
पानीले डिस्टर्ब गरेको थोरै थोरै, तर नै पानी सानी कोही नपत्तै सबै गरियो।
हजुर। अह।
अलिक बिजुलीको पोलले अलिकति डिसब्यालेन्स भएर चाहिँ अलिकति कामको डिस्टर्ब गरेको थियो।
हो। अह।
तुरुन्तै लाइन कट गरेर बिजुलीको हाम्रो अफिसको साथीहरू आए होइन।
अह। अह।
त्यसपछि फेरि हाम्रो 3 बजीदेखि चाहिँ एकदमै 2 घन्टा चाहिँ एकदम आउटपुट राम्रो भयो सर आज।
अब त्यहाँको कामहरू त कम्प्लिट भएको त होइन नि, सबै सकिएको त छैन नि त्यहाँ।
होइन काम छैन काम स्टार्ट मात्र।
अबको श्रमदानहरू जस्तो दैनिक रूपमा माथि भइरहेको थियो 2 बजे पछाडि, त्यो के यता हुन्छ कि के हुन्छ अब?
हजुर हजुर त्यो दैनिक रूपमा त्यहाँ गर्ने अहिलेसम्म हाम्रो प्लानिङ भएको छैन।
हजुर।
भोलि चाहिँ हाम्रो बिरुवा थुप्रो रहेछ नि त अस्ति, त्यो बिरुवा पनि गोड्ने, अब किनभने बर्खामा गोड्ने नि त कमालो हुन्छ, त्यहाँ गोड्नुपर्छ होला भनेर हाम्रो सल्लाह चाहिँ भएको छ।
अह। हो हो हो।
तर फाइनली त्यहाँ हाम्रो ऐश्वर्य मार्गमा चाहिँ अरू बेला चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो मेयर साहबले चाहिँ भन्नुभएको छ। तर अब हर अब श्रमबार चाहिँ के हुन्छ भन्ने चाहिँ उहाँले कुरा गर्नुभएको छ।
ए आउँदो सोमबार ती नै गर्ने।
हजुर हजुर श्रमबार।
हो।
तर आज धेरै मान्छे भएको थियो।
एकदमै मलाई त आज के लाग्यो भने त्यो जुन हाम्रो उता कोकाको अभियान सकिए पछाडिको त्यही रूपको एकदम बृहत चाहिँ सहभागिता आज थियो होइन?
हजुर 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 नेक्स्ट बृहत बेला थियो। हजुर यो कोका स्टार्टिङमा जस्तै नै आज पनि श्रमदाताहरूको चाहिँ एकदमै त्यहाँ भने अब नजिक पनि पऱ्यो होइन, त्यो बुढापाकादेखि लिएर सबै आए होइन।
हजुर।
त्यहाँ त धेरै कोका जस्तै एकदम अभियानै चल्यो आज। हजुर हजुर हुन्छ, thank you sir.
एकदमै हुन्छ, धन्यवाद तपाईँलाई।